कसरी र किन चल्यो हिमालयन बैंक भागेको हल्ला? किन पैसा झिक्न मिलिरहेको छैन हिमालयन बैंकको वालेटबाट? किन बोल्दैन हिमालयन बैंक? किन प्रश्नबाट भाग्दैछ हिमालयन?
अलिकति स्लो भएकोले प्रब्लमहरू आइरहेको छ। आज भोलि आज भोलि जस्तो बन्ने कुरा भइरहेको छ। कसैको चलेको छ, कहिले चाहिँ ह्याङ भइदिन्छ।
7 दिनमा बन्छ भनेको सिस्टम किन 15 दिनसम्म बनेन? किन त्राहिमाम छन् हिमालयन बैंकमा जागिर खानेहरू? किन नाराबाजी चलिरहेछ हिमालयन बैंकका शाखाहरूमा? किन भन्दैछन् ग्राहक हिमालयन बैंक ठग परेछ? किन चिच्याउँदैछन् ग्राहक मेरो पैसा फिर्ता देऊ भनेर? भएको के हो, अब के हुन्छ?
Straight Forward with Sudarshan Shrestha.
अर्थ सरोकारको वाट्सएपमा एकजना ग्राहकले फोन गरेर सोधे, हिमालयन बैंक भाग्यो रे, बैंकका सीईओ र सञ्चालक बैंकको अरबौं पैसा खाएर भागिसके रे, कुरा के हो? केही समयपछि अर्का एक ग्राहकले फोन गरेर सोधे, हिमालयन बैंकमा जनताले राखेको सबै पैसा डुबिसक्यो, तपाईहरू के हेरेर बस्नु भएको छ? लगातार अन्य फोनहरू पनि आउन थाले। कोही भन्दै थिए हिमालयन बैंकले बर्बाद बनायो, मैले विदेशमा कमाएको सबै पैसा खाइदियो। कोही भन्दै थिए हिमालयन बैंकको लाइसेन्स राष्ट्र बैंकले खारेज गरिदियो रे, मैले जीवनभर कमाएको पैसा त्यही छ, अब के हुन्छ बुझिदिनु पर्यो। हिमालयन बैंकका सीईओ नै भागेको, सञ्चालक समिति सम्पर्क विहीन भएको, बैंकका कर्मचारीहरूले शाखामा फोन उठाउन छाडेको जस्ता गुनासा आएपछि हामीले भएको के रहेछ भनेर तुरुन्त हिमालयन बैंकका सूचना अधिकारीलाई फोन गर्यौं, तर उनको फोन उठेन। बल्ल बल्ल फोन उठ्यो।
बिस्तारै चल्न सुरु भएको छ होइन, तर अलिकति स्लो भएकोले प्रब्लमहरू आइरहेको छ। अलिकति इस्युहरू चाहिँ छ अहिले पनि, अब बिस्तारै सल्भ हुँदैछ हजुरको। अस्ति हिजो अस्तिको भन्दा आज अलिक चलेकै छ, 2 हप्ता चाहिँ हो। हाम्रो त कोर ब्याङ्किङ चेन्ज भएकोले त्यसमा अलिकति प्रब्लम आइरहेको हो, तर बिस्तारै सल्भ हुँदैछ। आज भोलि आज भोलि जस्तो बन्ने कुरा भइरहेको छ स्मुथली जानलाई। टाइम टाइममा अलिकति ह्याङ भएर अलिकति इस्यु चाहिँ आएको छ। हाम्रो हिसाबमा त लाग्नु नपर्ने हो, तर टेक्निकल इस्यु आएको भएर चाहिँ अलिकति भन्न नचाहेको, यो आज भोलि नै हुनुपर्छ हजुरको। बाहिरबाट टिम पनि आइसक्यो। यो हाम्रो कोर ब्याङ्किङ चेन्ज भएको छ होइन, अपग्रेड हुँदाखेरि त्यसमा अलिकति इस्यु आएको र बाहिरबाट मान्छेहरू पनि आइसक्यो, टिम नै आएर उनीहरू खटेरै गरेर छन्। अस्तिको भन्दा धेरैको अहिले चलेको पनि छ, नचलेको होइन, ठप्प पनि भएको होइन हजुरको होइन, तर बिचमा चाहिँ ह्याङ भइदिने त्यस्तो चाहिँ छ है। कसैको चलेको छ, कहिले चाहिँ ह्याङ भइदिन्छ।
बैंकको मोबाइल एप कार्तिक 3 गतेदेखि चलेको रहेनछ। कार्तिक 3 गतेदेखि 10 गतेसम्म त सूचना निकालेरै एप चल्दैन भनिएको रहेछ, तर त्यसपछि पनि मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ केही चलेको रहेनछ। 10 गतेपछि पनि आफ्नो पैसा झिक्न त के, आफ्नो जम्मा भएको ब्यालेन्स पनि हेर्न नसकेपछि विदेशमा बस्ने नेपालीहरू माझ हल्ला चलेको रहेछ। हिमालयन बैंक भागिसक्यो, सीईओ र अध्यक्ष जनताको अरबौं पैसा खाएर टाप कसिसके, अलि अलि भएको पैसा पनि ह्याकरले लगिसक्यो। अब हिमालयन बैंकमा कारोबार गर्नेहरूको कसैको पैसा पनि खातामा छैन। विदेशमा बस्ने कतिपयले नेपालमा रहेको बैंक शाखामा गएर पैसा झिक्न आफ्ना आफन्तलाई लगाए, तर कोर सिस्टम नै नचलेपछि धेरैले बैंकबाट समेत पैसा झिक्न पाएनन्। तिहार गयो, छठ गयो, बैंकले भनेको मिति गयो, समय गयो, तर हिमालयन बैंकको सिस्टम चलेन। त्यसपछि त झन आत्तिए पैसा राख्नेहरू कतिपय शाखामा बाजाबाज भयो, तोडफोडको प्रयास पनि भयो, तर ऋण उठाउन गुन्डा प्रयोग गर्ने यो बैंकले ग्राहकलाई शाखाबाट तितर बित्तर बनाउन बरु प्रहरीको सहयोग माग्यो, तर उसको सिस्टम चलेन। विदेशमा चलेका हल्लाहरूमा कुनै पनि सत्यता थिएन। न हिमालयन बैंक भागेको थियो, न त्यहाँका सञ्चालक भागेका थिए। भएको यति थियो कि हिमालयन बैंकले कार्तिक 3 गतेदेखि 10 गतेसम्म बैंकको एप चल्दैन भनेकोमा कार्तिक 11 गतेदेखि आजका मितिसम्म पनि एप, मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङ चलेको थिएन। बैंकले स्तर उन्नतिका लागि भन्दै कार्तिक 3 देखि 10 सम्म सिस्टममा समस्या आउने बताएको थियो, तर कार्तिक 11 गते चल्नुपर्ने बैंकको सिस्टम चलेन। 11 गयो, 12 गयो, 13 गयो, भन्दा भन्दै हप्ता दिन गयो, अरू समय गयो, तर हिमालयन बैंकको सिस्टम चलेन। खातामा पैसा भए पनि हिमालयन बैंकका ग्राहकले न तिहारमा आफूसँग भएको पैसा प्रयोग गर्न पाए न छठमा। अफिस खुल्यो, कर्पोरेट क्लाइन्टहरू उस्तै समस्यामा परे। हात हातबाट हुनुपर्ने काम ल्यापटपबाट सजिलै हुनुपर्ने कामका लागि घन्टौँ लाइन बसेर बैंकमा समय बिताउनु पर्ने भयो।
कतै सड्न लागिसकेका चेकहरू प्रयोग गर्नुपर्ने भयो। त्यसपछि हिमालयन बैंकका ग्राहकले अब यो बैंकमा कारोबार नगर्ने भन्दै अर्को बैंकमा खाता खोले। कर्पोरेट अफिसहरूले पनि हिमालयन बैंकको खाता बन्द गरे। ठिकै चल्दै आएको हिमालयन बैंक एकाएक अब बैंक होइन, यो त सहकारी भन्दा पनि ठग रहेछ भन्ने स्थितिमा पुग्यो। हिमालयन बैंकको फेसबुक पेजमा ग्राहकहरूले हिमालयन बैंक ठग रहेछ, यो बैंकसँग कसैले कारोबार नगरौँ भनिरहेका छन्। तपाईहरूले गर्न खोजेको के हो? कारोबार कसरी गर्ने? एप चल्दैन। म विदेशमा छु, जाबो एउटा एप अपडेट गर्नलाई कति समय लगाएको, कि पढे लेखेका नै छैनन् हिमालयन बैंकमा? ढुङ्गाना थर भएका एक प्रयोगकर्ताले हिमालयन बैंकलाई गाली गर्दै लेखेका छन्। अर्का ग्राहक राजन छेत्रीले हिमालयन बैंक त ठग रहेछ भनेका छन्। एक तामाङ थरका ग्राहकले हिमालयन बैंकको कारणले घरमा झगडा परिसक्यो समेत लेखेका छन्। कति ग्राहकले रिसको सुरमा हिमालयन बैंकलाई छाडा गाली समेत गरेका छन्। कमेन्ट हेरी साध्य नभएपछि बैंकले सेवा छिटो सुधार गर्नुको सट्टा कमेन्ट बक्स नै अफ गरेको छ। धेरै ग्राहकले भनेका छन्, यो पटक पैसा मात्रै निकाल्न पाइयोस्, मेरा सात पुस्ताले यो बैंकमा कारोबार गर्ने छैनन्। हुन पनि हिमालयन बैंकले यतिसम्म घात गर्यो कि ग्राहकलाई यसपालि त्यो भनी साध्य छैन। खातामा भएको पैसा निकाल्न पाइएको छैन, इन्टरनेट बैंकिङको बिजोग छ, एप चल्दैन, बैंकमा सिस्टम चल्दैन, बरु कछुवा दौडेर 1 किलोमिटर पार गरिसक्ला, हिमालयन बैंकको सिस्टम घुमेको घुमै छ। हिमालयन बैंकमा रहेको आफ्नो पैसा झिक्न नपाएपछि ग्राहकहरूले ठाउँ ठाउँमा गएर हिमालयन बैंक विरुद्ध नाराबाजी गरेका छन्। कतिपय शाखामा प्रहरी नै परिचालन गर्नु परेको छ। हिमालयन बैंक विरुद्ध राष्ट्र बैंकमा पर्ने उजुरीको संख्या वात्तै बढेको छ। जताततै हिमालयन बैंकको विरोध सुरु भएको छ। दुर्गा प्रसाईले बैंक ढल्न सक्छ भनेकै समयमा बैंक ढलेको हल्ला चलेको छ। बैंकका अध्यक्ष र सीईओ भागे भन्ने खबर धुवाँ फैलिएको छ। पैसा झिकौँ, एप चल्दैन, शाखामा ठुलो लाइन छ, लाइनमा बसेकाहरू भनिरहेका छन् आज पालो नआउने भयो, बैंकले पैसा खाइदिने भयो। कर्मचारीहरू त्राही माम छन्, ग्राहकलाई भन्ने शब्द छैन, सिस्टम चल्दै चल्दैन। यतिसम्म कि मधेस प्रदेशमा त कर्मचारीहरू हिमालयन बैंकको कार्ड लगाएर हिँड्न छाडेका छन्। हिमालयन बैंकको सिस्टम नचलेपछि बैंकले पैसा खाएर भाग्न खोजेको हल्ला चलेका बेला हिमालयन बैंकको कर्मचारी हो भन्ने थाहा पाउँदा जो कसैले आक्रमण गर्न सक्छ भन्ने पिर छ कर्मचारीलाई। मधेसमा मात्र होइन, अन्य थुप्रै ठाउँमा स्थिति यस्तै छ। दिनभर ग्राहकको गाली खानु बाहेक कर्मचारीसँग विकल्प छैन। यतिसम्म कि कतिपय बैंकका शाखाहरूले त धेरै गुनासो आयो भनेर टेलिफोनको लाइन नै काटिदिएका छन्। लाइन काटिदिएपछि ग्राहकमा जनसङ्ख्या बढेको छ। केन्द्रले सिस्टम छिटो अपग्रेड नगर्दा कर्मचारीहरू त्राही माम छन्। अरे के दशा लागेका बेला कस्तो बैंकमा जागिर खाइएछ भनेर टाउकोमा हात लगाइरहेका छन् हिमालयन बैंकका कर्मचारीहरू। यहाँ पुरापुर गल्ती हिमालयन बैंककै छ। ग्राहकले त कार्तिक 3 गतेदेखि 10 गतेसम्म कुरेकै हुन्, अर्को एक हप्ता पनि कुरेकै हुन्, तर आफूले मेहनत गरेको पैसा चाडबाडकै बेला झिक्न नमिलेपछि पैसा ह्याकरले लगिदेला भन्ने पिरका बीच, पैसा ह्याकरले लगिदेला भन्ने चिन्ताले सताएपछि बैंकको शाखामै पुग्दा पनि पैसा झिक्न नमिलेपछि दुश्मनले पनि नदिएको दुःख आफूले पैसा राखेको बैंकले दिएपछि ग्राहकहरू अहिले पिरमा छन्। एकपटक पैसा झिक्न पाए कहिल्यै सो बैंकमा कारोबार नगर्ने कसम खाएकाहरूको संख्या हजारौं होइन लाखौंमा छ। अझ बैंकका कर्मचारीहरू त चिन्तामा छन्, कतै यही कारणले हेर्दा हेर्दै बैंक डुब्ने त होइन, अहिले पो बैंकलाई पैसाको खाँचो छैन त, विश्वास नै मरेपछि बैंकको आयु के लामो होला र? एकपटक सोच्नुहोस् त, आजको दुनियाँमा हिमालयन बैंकमा मात्रै कारोबार गरिरहेकाहरूको हालत के होला? बैंकमा पैसा छ, झिक्न मिल्दैन, केही कारोबार गर्न मिल्दैन, चेकबुक नै नलिएकाहरूको हालत झन के होला? दिनभर सबै काम छोडेर बैंकमा गएर लाइन बस्नु आजको दिनमा कति पीडादायी होला। गोजीमा पैसा नै बोक्नु नपर्ने युगमा मोबाइल नै नचलेपछि हिमालयन बैंकका ग्राहकहरूको हालत के भएको होला? बैंकले यो हदसम्म मनपरी गर्दा राष्ट्र बैंक के हेरेर बसेको होला? अनि बैंकिङकै बेइज्जत गर्ने हिमालयन बैंकले कारोबार गरिरहने लाइसेन्स किन पाइरहेको होला? प्रश्नहरू बग्रेल्ती छन्, तर हिमालयन बैंकसँग यसको जवाब छैन।
उसले 1-2 दिन कुर्नु भनेको पनि 15 दिन भइसक्यो। चाडबाडमा समेत ग्राहकले आफ्नै पैसा चलाउन पाएनन्। धेरैका लागि हिमालयन बैंक भागेको सहकारी जस्तै भइसकेको छ। यसको जिम्मा कसले लिने हो कसैलाई थाहा छैन। ग्राहकले हिमालयन बैंकले मलाई ठग्यो, म विदेशमा छु, पैसा झिक्न निकाल्न केही पाइएन भनेर बिलौना गरिरहेका छन्। बैंक भागिसक्यो कि क्या हो भन्ने हल्ला चलेको छ। हिमालयन बैंक भनेर हिमालयन सहकारीमा पैसा राखियो कि क्या हो भनेर गुगल गर्नेहरू समेत भेटिएका छन्। यस्तो बेला हिमालयन बैंक केही बोल्दैन, भन्छ त मात्रै सिस्टम अपग्रेड हुँदैछ। सिस्टम अपग्रेड गर्नु नराम्रो होइन, तर एक हप्ता भनेर जनतालाई झुक्क्याउने र पैसा जस्तो संवेदनशील कुरा जोडिएको बैंकलाई यसरी मनपरी ढङ्गले चलाइनु, ग्राहकमाथि अझैसम्म गैर जिम्मेवारीपना देखाउनु गलत मात्र होइन, अक्षम्य अपराध हो भन्दा फरक पर्दैन। अब हिमालयन बैंकबाट सजिलै पैसा झिक्न कहिले मिल्छ? यो प्रश्नको जवाफ बैंकसँग छैन। 1-2 दिन होला भन्न बाहेक उसँग उत्तर छैन। जिम्मेवार भएर कुरा गर्ने भन्दा पनि झारा टार्ने काम गर्दैछ बैंक। यतिसम्म मनपरी हुने हिमालयन बैंकमा, यतिसम्म ग्राहकको पैसासँगै भावनासँग खेल्ने बैंकमा अब किन खाता बन्द नगर्ने? यो प्रश्नको कुनै जवाफ हिमालयन बैंकसँग छैन। स्थिति यस्तो भइसक्यो कि हिमालयन बैंकले तपाईँको पैसा बैंकमा सुरक्षित छ समेत भन्न सकेको छैन। हो, प्रविधिमा कहिलेकाहीँ समस्या आउँछ, यो ठुलो विषय नहुन सक्छ, तर ग्राहकलाई आज भोलि भन्दै झुक्क्याउने हिमालयन बैंकको नियतमै समस्या आएको हो कि भन्ने प्रश्न उठेको छ। न राम्रोसँग सूचना दिएको छ, न बैंकले बैंकको सिस्टम कहिलेसम्म बनिसक्छ भन्न सकेको छ। यति मात्र होइन, बैंकले त तपाईँको पैसा सुरक्षित छ समेत भन्न सकेको छैन। अनि यस्तो बैंकमा एउटा ग्राहकले देशमा अरू बैंकले नभए जसरी किन कारोबार गर्छ र? हुन त हिमालयन बैंकमा हजारौं ग्राहकले कारोबार नगर्ने निर्णय गरिसकेका छन्। उनीहरूले अरू बैंकमा खाता खोलिसकेका छन्। हिमालयन बैंकको सिस्टम चल्ने बित्तिकै पैसा सारेर सो बैंकमा खाता बन्द गर्ने तयारीमा बसेकाहरूको संख्या ठुलो छ। हेर्दा हेर्दै एउटा चलिरहेको बैंकले जनताको विश्वासमाथि खेलबाड गर्दा बैंक डुब्न सक्ने स्थितिमा नपुग्ला भन्न सकिन्न। तर यस्तो बेला पनि हिमालयन बैंक मौन छ, राष्ट्र बैंक मौन छ। सकेसम्म डिजिटल कारोबार नै गरेको राम्रो। त्यसैले डिजिटल कारोबार मुस्किलले हुने हिमालयन बैंक जस्तो ढटुवा र ग्राहकप्रति गैर जिम्मेवार बैंकमाथि कारोबार नगरेकै राम्रो भन्नेहरू अहिले बढेका छन्। तपाईँ पनि हिमालयन बैंकको ग्राहक हुनुहुन्छ भने एकपटक सोच्नुहोस्, किनकि बैंकमा भएको पैसाले मात्रै तपाईँको जीवन चल्दैन। पैसा हुनु र नहुनुमा केही फरक नभेटिएपछि बैंक रहनु र नरहनुको के अर्थ भयो र, होइन र? र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.